देशभरका सबै पालिकामा अस्पताल बनाएर स्वास्थ्य सेवा पुर्याउन सरकारले निर्णय गर्यो। यो निर्णयसँगै लालझाडी गाउँपालिकामा अस्पताल भवन बनेर विगतमै सम्पन्न भइसकेको छ। यानि कि कञ्चनपुरमा सबैभन्दा पहिले यो अस्पताल भवन बनेर सम्पन्न भएको छ, तर सञ्चालन हुन सकेको छैन। यो किन हुन सकेको छैन, यस बारेमा पालिकाले के के गर्दैछ भनेर पालिकाका अध्यक्ष निर्मल राणासँग संवाद गरेका छौँ। अध्यक्षज्यूलाई समृद्धिपोस्ट.कममा स्वागत छ।
र लालझाडी गाउँपालिकामा मलाई लाग्छ यो 9 स्थानीय तहमध्ये लालझाडी गाउँपालिकामा हामी सर्वप्रथम सबैभन्दा अगाडि नै हाम्रो 10 शय्याको अस्पताल बनेको छ। र जुन सरकारले एकै दिन शिलान्यास गरेको त्यसमा हाम्रो पालिका पनि परेको थियो र हामी समयमा काम गर्न सफल भयौँ। र यसलाई सञ्चालन गर्नको लागि सरकारले हामीलाई एउटा तेरिज पनि दिनुभएको थियो 23 जनाको दरबन्दीको लागि। तर अहिले त्यो 23 जनाको तेरिज मात्र आयो, बाँकी त्यसको लागि सञ्चालन गर्नका लागि हामीले केही विज्ञापन पनि गरेका छौँ। र त्यसलाई सञ्चालन गर्नका लागि सर्वप्रथम त इक्विपमेन्ट चाहियो। त्यो इक्विपमेन्टको लागि हामीले पालिकामा जो स्रोत अनुसार भ्याएअनुसार हामीले खरिद गरिसकेका छौँ र हामीसँग पर्याप्त मात्रामा इक्विपमेन्ट नभएको हुनाले हामी प्रदेश सरकार र सङ्घीय सरकारमा गुहारेका छौँ र अहिलेसम्म प्रदेश र सङ्घीय सरकारबाट हाम्रो सुनवाई भएको छैन। त्यसलाई यो अस्पताललाई सञ्चालन गर्नको लागि हामीलाई अलिकति अप्ठ्यारो परिरहेको छ र यसलाई हामी यहाँका जनताहरूलाई के अरे स्वास्थ्य सुरक्षा गर्नको लागि छिटोभन्दा छिटो सञ्चालन गर्नको लागि हामी लागेका थियौँ र हामीसँग आर्थिकको अभावले गर्दाखेरि समयमा सञ्चालन गर्न पाएको छैनौँ। जुन हिसाबमा हामीले हस्तान्तरण गरेका थियौँ त्यही अनुसार हामी सञ्चालन गर्न पायो भने यहाँका जनताहरू धेरै नै लाभान्वित हुन्थे। त्यसैले अब यसको लागि हामी सङ्घीय सरकारसँग दुई तिनचोटि मन्त्रालयमा गएर पनि हामी कुरा राखेका छौँ र हामीलाई आश्वासन मात्र दिनुभएको छ। त्यसै प्रदेश सरकारमा दुईचोटि हामी डेलिगेसन गयौँ र त्यहाँ पनि सामाजिक विकास मन्त्रालयबाट पनि खालि आश्वासन मात्र आयो, अहिलेसम्म बजेट विनियोजन हामीसँग भएको छैन। लागि अलिकति हामीलाई कठिनाइ भएको छ। प्रदेश सरकार र सङ्घीय सरकारले हामीलाई जो किनेका इक्विपमेन्टभन्दा केही आवश्यकता इक्विपमेन्टहरू दिदियो भने हामी समयमै सञ्चालन गर्न सक्छौँ, एकदम विश्वास छ हामीलाई। र सुरुमै हाम्रो फर्स्ट मिटिङमा हामीले यहाँका महिलाहरू जुन सुत्केरी हुनको लागि फ्री एम्बुलेन्स हामी व्यवस्थापन निर्णय गरेका थियौँ। त्यसपछि हामीले सम्पूर्ण चेक शरीरमा जुन जुन हामीसँग स्थानीय स्तरमा चेक हुन्छ त्यो सम्पूर्ण चेक हामी फ्री गरेका छौँ। रगत, ब्लड, ल्याब टेस्टहरू सम्पूर्ण फ्री गरेका छौँ। त्यसको सँगै हामीले लालझाडी गाउँपालिकामा ज्येष्ठ नागरिकलाई पनि गर्नको लागि गरेका थियौँ। 70 वर्षभन्दा माथिकालाई पनि कसैले हामीसँग आयो भने, पालिकासँग गुहार्यो भने त्यसलाई पनि हामी के अरे इलाज गर्नको लागि एम्बुलेन्सको लागि पनि हामी सहयोग गर्नको लागि पनि निर्णय गरिसकेका छौँ। र हाम्रो लालझाडी गाउँपालिकामा एउटा वडामा हामीले दुई ठाउँमा आधारभूत सेवा दिइरहेका छौँ। वार्ड नम्बर 4मा एउटा डाँडा जाइमा अनि एउटा चाहिँ सिकलपट्टि जाइमा र त्यसै गरी हाम्रो 7वटा छन्। र यो स्वास्थ्यले गर्दाखेरि यहाँका जनताहरू एकदम सरकारको मापदण्ड अनुसार कम्तीमा 500 मिटरसम्म दूरीमा उसले सेवा गर्न पाउनुपर्छ भन्ने कुरा को अनुसार त्यो मापदण्ड अनुसार हामीले त्यो सेवा दिइरहेको छौँ। र त्यसको सँगै हामीले दुईवटा हामीसँग एम्बुलेन्स छन्। त्यो एम्बुलेन्स दुईवटा एम्बुलेन्स एउटा चान्देउमा एउटा चाहिँ वार्ड नम्बर 2मा पालिका नजिकै राखेका छौँ। र त्यसको सँगै हामीले जनताको लागि आँखा अस्पताल निकै आवश्यकता भएको हुनाले र हामी आइसकेपछि आँखा उपचार केन्द्र पनि स्थापना गरेका छौँ। धनगढीको नेत्रालय लगायत त्यहाँका आँखा अस्पतालसँग समन्वय सहकार्य गरेर हामी स्थापना गरेका छौँ। त्यसलाई पनि हामी अहिले सेवा सुचारू गरिरहेका छौँ। र सँगसँगै हामी प्रत्येक वर्ष आँखाका शिविर लगायत स्वास्थ्य शिविर चाहिँ सञ्चालन गरिरहेका छौँ। प्रत्येक वडामा चाहिँ एक एक वर्षमा हामी एक एक ठाउँमा सञ्चालन गरिरहेका छौँ। र मलाई लाग्छ स्वास्थ्यमा हामी लगभग राम्रै छ। मलाई लाग्छ लालझाडी गाउँपालिकाको कञ्चनपुरमा स्वास्थ्यमा हेर्दाखेरि सबभन्दा एक नम्बरमा भएको पनि हामीले पनि थाहा पाएका छौँ। सम्मानित पनि हाम्रा स्वास्थ्य शाखा भएको छ भन्ने कुरा मैले हजुरलाई जानकारी गरेँ र त्यसको।